कमेडी च्याम्पियनका अनस्टपेबल खबपु खड्ग बहादुर पुन, तर उनको जीवन छ यस्तो संघर्षपूर्ण। यतिसम्म गरेका छन् दुःख उनले, चर्चा गर्नेछौँ विस्तृतमा। जन्मदिनमा पलले गरे पूजाको तारिफ, पूजा पनि मक्ख पललाई जोडी पाएर। प्रकाश सपुत र वर्षा शिवाकोटी मात्रै होइनन्, परदेशी दुईमा देखिनेछन् प्रशान्त तामाङ र केकी अधिकारी पनि। सेन्टीभाइरस भर्सेस आमा, बिजनेसमा सेन्टीभाइरस अघि, कन्टेन्टमा आमा, कति कमाए सिनेमाहरूले। प्रियंका कार्की होइन, यी तस्बिरका कारण भाइरल आयुष्मान देशराज जोशी। दर्शक भन्छन् कहीँ नभएको जात्रा हाँडी गाउँमा। www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, खड्ग बहादुर पुन खबपुदेखि लिएर प्रियंका कार्की अनि आयुष्मान देशराज जोशीसम्म, त्यस्तै गरेर पल शाहदेखि लिएर पूजा शर्मासम्म अनि प्रकाश सपुतदेखि लिएर वर्षा शिवाकोटीसम्म अनि प्रशान्त तामाङदेखि केकी अधिकारीसम्म मात्रै नभएर आमा चलचित्रदेखि लिएर सेन्टीभाइरससम्म आजको मजाको टिभीको मजाको अपडेट्समा हामी यी विषयहरूमा चर्चा गर्नेछौँ। मजाको टिभीको मजाको अपडेट्समा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन केआर र सदाझैँ आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ तपाईँलाई कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ खबपु अर्थात् खड्ग बहादुर पुनको। उनी अनएक्सपेक्टेड किसिमले कमेडी च्याम्पियनमा अघि मात्रै बढेका छैनन् कि उनका फ्यान फलोइङ पनि ह्वात्तै बढेका छन्। विशेषतः रोल्पाको अर्ग्यानिक कथा, व्यथा अनि आफ्नै जीवन भोगाई, सशस्त्र द्वन्द्वकालका घटना परिघटनाहरू कमेडीको माध्यमबाट राख्दै आएका खबपुको कमेडीको यात्रा अनस्टपेबल देखिएको छ। उनको तितो विगतले मिठो वर्तमानको मार्ग कोरिरहेको छ। दर्शकहरूले अत्याधिक भोट गरेर उनलाई अघि बढाइरहेका छन्। यसपालि पनि उनी एलिमिनेसनमा परेका छैनन्। विशेष सूत्रका अनुसार यसपालि कमेडियन म्याक्सम सोबाट आउट भएका छन् भन्ने जानकारी आएको छ। हुन त अहिले नै यो कुरा भनिहाल्न अलि हतार पनि होला, तर स्रोतले दिएको जानकारी तपाईँहरू समक्ष सेयर मात्रै गरेको। अब यसरी हेर्दा खबपु कमेडी च्याम्पियनमा अनस्टपेबल देखिएका छन्। अब हेर्दै जाउँ, कमेडी च्याम्पियनको ट्रफी र गाडी अनि नगद पुरस्कार खबपुको हातमा नै पर्ला पर्ला जस्तो पनि देखिन्छ है। हेर्दै रमाइला देखिने, बडी ल्याङ्ग्वेजले नै मानिसहरूको मन जित्ने आफ्नै किसिमको हँसाउने शैली भएका खबपु खड्गबहादुर पुनको व्यक्तिगत जीवन भोगाई भने निकै दुखद छ। सशस्त्र द्वन्द्वको मारमा परेर जीवनका धेरै वसन्तहरूमा तुषारपात भएको नै छ। गरिबी, अशिक्षा, भौतिक पूर्वाधारहरूको अभाव अनि त्यसमाथि द्वन्द्वको मार र त्यही बीचबाट माथि उठेका एउटा कलाकार जो जस्तोसुकै हालतमा पनि मुसुक्क हाँसेका छन्। सारा जनतालाई आफ्नो कथाहरूबाट हाँसो बाँडेका छन्, सँगसँगै घचघच्याएका पनि छन् खबपु अर्थात् भनौँ खड्गबहादुर पुनले। हो, उनको प्रस्तुतिले हँसाएको छ, खुब हँसाएको छ, मानिसहरूलाई खुसी बनाएको छ, तर भित्रभित्रै अन्तस्करणमा भने मजाले छोएको पनि छ, सोच्न बाध्य बनाएको छ हामीहरूलाई। र उनका व्यङ्ग्य बाणहरूको प्रहार एकदमै सटिक पनि लाग्छ। लाग्नुपर्ने र छुनुपर्ने पञ्चलाइनहरूले मजाले छोएको नै छ। खबपु रोल्पाली अनस्टपेबल कमेडियन जो वाइल्ड कार्ड मार्फत रिइन्ट्री मारेर पनि विजयको नजिक पुगेका छन्, दर्शकहरूको मनमा राज गरिरहेका छन्, भोट मजाले तानिरहेका छन्, उनै खड्गबहादुर पुनलाई हामी नजिकबाट निहालौँ। आउनुहोस् दर्शकवृन्द। रोल्पाको जिलवाङमा 2047 साल माघ 4 गते उनी जन्मिएका हुन्। उनी जन्मिएको वर्ष दिन नभइकनै बाबुले अर्की श्रीमती लिएर बाटो लागेपछि उनको भरण पोषण आमाले नै गरेकी हुन्। सानैमा बाबु टाढिएपछि दुःख जेलो गरेर भए पनि आमाले नै उनलाई हुर्काएकी हुन्। तर 11 वर्षपछि भने उनका पिता फेरि फर्किएर गाउँ नै आए। गाउँमा रहेर कक्षा 7 पास गरेपछि उनी सुलीचौर झरेका थिए। त्यो बेलासम्म पनि उनी मजाले नेपाली भाषा बोल्न जान्दैनथे, किनकि रोल्पामा उनीहरूको आफ्नै भाषा थाम भाषा उनीहरूले बोल्ने गर्छन्। र दर्शकहरूलाई भनिहालौँ कि अझै पनि उनकी आमा जो रोल्पामा छिन् उनी नेपाली भाषा राम्ररी बोल्न जान्दैनन्, थाम भाषामा नै उनीहरूको कम्युनिकेसन हुने गर्दछ। सुलीचौर झरेपछि उनले आफ्ना अघि जे जे कामहरू आइपरे सबै गर्दै गए। कहिले कसको घरमा काम गरे, कहिले सामान बेचे, कहिले बङ्गुर पालन गर्ने बङ्गुर फार्म रुँगेर बसे, कहिले गेस्ट हाउसका भुइँहरू सफा गरे, कहिले के गरे, कहिले के गरे। निकै सङ्घर्षपूर्ण रहेको छ खबपु खड्गबहादुर पुनको जीवन। सँगसँगै दुःख गरेर भए पनि उनले पढाइलाई भने कन्टिन्यू चाहिँ गरि नै रहे। इन्डियन लाहुरे लाग्न उनी नेपालगञ्जसम्म पनि पुगेका थिए, तर उनको हाइटले उनलाई धोका दिएपछि उनको लाहुरे हुने सपना पनि त्यहीँ नै तुयो। उनको शरीरको हाइटले गर्दा उनलाई जीवनमा धेरै ठाउँहरूमा धोका भएको छ। मानिसहरूले नपत्याउने, कामै नदिने, सामान्य घरायसी काममा मात्रै राख्ने गरेको उनको तितो अनुभव छ। +2 पढ्दा पनि उनी मानिसहरूका घरमा सामान्य घरायसी काम नै गर्थे। जागिर माग्न, जागिर खान जाँदा उनलाई यो फुच्चे केटोले के गर्ला, के जागिर गर्ला, मान्छे हेर्दै यति सानो छ भनेर फर्काइदिन्थे। सरकारी जागिरमा पनि सबै अन्तर्वार्ताहरू पास गर्दा पनि अन्त्यमा उनको शरीर हेरेर जागिरमा नै नराखेको अनुभव पनि छ उनीसँग। सानैदेखि नाच्न, गाउन र कलाकारितामा उनको रुचि थियो। विभिन्न बाध्यता र परिस्थितिहरू बीच पनि उनले कलाकारितालाई भने छोड्न सकेका थिएनन्। लेबाङमा उनले आफ्नै पुस्तक पसल र संगीत घर पनि खोले, जसले उनको नितान्त कलाकारिता यात्रालाई अगाडि बढाउन निकै सपोर्टिभ भूमिका पनि खेलेको देखिन्छ। खबपु खड्गबहादुर पुन यति बेला विवाहित छन्, एक छोरीका पिता समेत हुनुहुने। तर उनको प्रेम र विवाह निकै रोचक छ। पत्र मित्रताबाट सुरु भएको खबपु र दिपाको चिनजान पछि गएर प्रेममा बदलियो अनि उनीहरूले विवाह समेत गरे। उनको लेखनमा पनि रुचि छ। सपना र संकल्प नामक गजल संग्रह पनि उनले साथीहरूसँग मिलेर निकालेका छन्। साहित्यमा उनको नाम खबपु चञ्चल भनेर चर्चित छ रोल्पामा। रेडियोमा पनि उनले काम गरे। खबपु चञ्चल नामले नै उनलाई श्रोताहरूले चिन्दछन् पनि। उनले रेडियोमा स्थानीय भाषाको कार्यक्रम समेत गरेका छन्। त्यस्तै गरेर साहित्यिक कार्यक्रम पनि उनले सञ्चालन गर्दथे। स्थानीय स्तरमा निकै चर्चित भए पनि उनको राजधानीसँगको नाता भने त्यति दह्रो थिएन। 2074 साल जेठ 1 गते उनी पहिलो पटक काठमाडौँ आएका थिए, जुन सहर धेरैको सपनाको सहर पनि हो र आज खबपुलाई यही सहरले देश विदेशमा चिनाएको छ। लाखौं लाखको मन जित्न सफल भएका छन् आज उनी आफ्नो कलाकारिताको माध्यमबाट। खबपु खड्गबहादुर पुनको काठमाडौँको संघर्ष पनि निकै नै रोचक छ। मनभरि सपना बोकेर रोल्पादेखि आएका खबपुलाई काठमाडौँमा टिक्नु थियो। काम खोज्दै जाँदा उनले दोहोरी साँझमा नाच्ने काम पाए, मासिक 6000 तलब लिएर। यो उनको सपनाको सहरको पहिलो काम थियो, जुन कामले उनलाई काठमाडौँमा टिकायो। काठमाडौँमा विभिन्न लोकदोहोरीमा काम गर्दै कहिले यो काम, कहिले त्यो काम, कहिले यो लोकदोहोरी, कहिले त्यो लोकदोहोरी गर्दै उनी संघर्ष गरेर अगाडि बढिरहे र दोहोरीमै काम गरेर उनले यति बेला श्रीमती र छोरीको स्याहार सुसार गरिरहेका छन्। कमेडी च्याम्पियनमा जानु अघिसम्म पनि उनी दोहोरीमै काम गर्दथे, तर कमेडी च्याम्पियनमा गएपछि भने उनले आफ्नो परिधिलाई निकै ठूलो बनाएका छन्। हिजो थोरै मानिसहरूले चिन्दथे उनलाई, तर आज सारा देश विदेशका लाखौं लाख जनताले उनलाई माया गरेका छन्। उनको जीवन संघर्षको कथाहरू, उनको हाँसो ठट्टाहरूलाई दर्शकहरूले निकै नै रुचाएका छन्। साथीले भनेर कमेडी च्याम्पियनमा आएका उनलाई के थाहा थियो र आज त्यही कमेडी च्याम्पियनले गर्दा उनलाई देश विदेशका दर्शकहरूले निकै नै रुचाएका छन्। आफ्नो जीवनका धेरै उतार चढावहरूलाई छिचोल्दै आजको दिनसम्म आइपुग्दा खबपुलाई जीवन सुन्दर लाग्छ। पीडाभित्रको हाँसोले पनि जीवनलाई सुन्दर बनाउने उनको बुझाइ छ। दुःख त कसको जीवनमा छैन र हो, त्यही भएर पनि दुःख लुकाएर हाँसेर अनि खुसी भएर बाँच्न जाने जीवन सुन्दर छ, खड्गबहादुर पुन भन्छन्। तपाई दर्शकलाई चाहिँ खड्गबहादुर पुन खबपुको कमेडी अनि उनको प्रस्तुति कस्तो लाग्छ त? के नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको विजेता उनी बन्लान् त? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रो तर्फबाट भने खड्गबहादुर पुन खबपुलाई मज्जाको शुभकामना छ। मजाको टिभीमा अब कुराकानी गरौँ परदेशी 2 को। 2072 सालको सुपरहिट सिनेमा हो परदेशी। करिब 7 करोडको ग्रस कलेक्सन गरेको यो सिनेमाको दोस्रो सिरिज परदेशी 2 को छायाङ्कन सुरु भएको छ। यो दोस्रो सिरिजमा गायक प्रकाश सपुत र नायिका वर्षा शिवाकोटीले अभिनय गर्दैछन्, तर यो सिनेमामा परदेशीका नायक प्रशान्त तामाङले पनि अभिनय भने गर्दैछन् नै। पहिलो चलचित्रका नायक प्रशान्त तामाङलाई पनि परदेशी 2 मा अतिथि भूमिकामा देख्न पाइनेछ। त्यस्तै गरेर परदेशी 2 मा नायिका केकी अधिकारी पनि काम गर्दैछिन्।
केकीको रोल चाहिँ कस्तो छ त सिनेमामा, यो विषयमा भने केही पनि जानकारी गराइएको छैन, तर सम्भवतः उनी चलचित्रमा प्रशान्त तामाङको जोडीको रूपमा देखिने प्रबल सम्भावना रहेको छ। नारायण रायमाझीले निर्देशन गरिरहेको यो सिनेमालाई आगामी वर्षको दशैंमा रिलिज गर्ने लक्ष्यको साथमा सुटिङ स्टार्ट गरिएको छ र यसपालि दशैंमा छक्का पन्जा 4 सहित अन्य दुई चलचित्रले पनि रिलिजको घोषणा गरेका छन् र दशैंमा यसपालि चलचित्रहरूको निकै राम्रो भिडन्त होला जस्तो देखिन्छ। वैदेशिक रोजगारमा गएका युवाहरूको कथा समेटेर तयार पारिएको परदेशी 2 को स्क्रिप्ट निकै दह्रो छ भनेर निर्माण पक्ष जानकारी गराउँछ। निकै लामो तयारीपछि सुटिङ आरम्भ गरिएको यो सिनेमा अघिल्लो चलचित्र परदेशी झैं हिट होला कि नहोला त? परदेशीले करिब 7 करोड बराबरको व्यापार गरेको थियो। अब हेरौँ यसपालि प्रकाश सपुत नायक र वर्षा शिवकोटी नायिका भएको परदेशी 2ले चाहिँ कति करोडको व्यापार गर्छ त? त्यो भने सिनेमा बनेर हलमा लागेपछि नै थाहा होला। हाम्रो तर्फबाट भने यो cinema unit hero Prakash Saput, heroine Varsha Shivakoti, निर्देशक नारायण रायमाझी सहित प्रशान्त तामाङ र केकी अधिकारीलाई पनि मजाको शुभकामना अग्रिम रूपमा। अभिनेता पल शाहले आफ्नो 30औं जन्मदिन मनाएका छन्। उनले अनाथ आश्रममा गएर बालबालिकाहरूसँग बसेर जन्मदिनको केक काटे भने यता म यस्तो गीत गाउँछु दुई टिमसँग पनि केक काट्न भ्याएका छन्। अनाथ आश्रम पुगेका पल र उनका फ्यानहरूले केही खानेकुरा र आर्थिक सहयोग पनि गरेका छन् अनाथ बालबालिकाहरूलाई। 10 गते जन्मिएका पल शाहको जन्मदिनबाट नै सिनेमा म यस्तो गीत गाउँछु 2 को टिमले प्रचारको औपचारिक सुरुवात समेत गरेको छ र निर्देशक सुदर्शन थापाले अब हरेक दिन सिनेमाको कुनै न कुनै कार्यक्रममा कलाकार सहभागी हुने भनेर बताएका छन्। अभिनेता पल शाहले आफ्नो जन्मदिनमा अभिनेत्री पूजा शर्माको विषयमा बोलेका छन्, खुलेरै बोलेका छन्। उनले पूजा आफ्नो मिल्ने साथी भएको भनेर बताएका छन्। पलले पूजाले आफूले कमजोरी गर्दा पनि सिकाउने गरेको भनेर सुनाएका छन्। त्यसैले उनले पूजा आफ्नो बेस्ट फ्रेन्ड र उत्कृष्ट सहकर्मी कलाकार भएको भनेर सुनाउन भ्याएका छन् मिडिया समक्ष। अभिनेत्री पूजा शर्माले पनि पलको मेहनतको प्रशंसा गरेका छन्। फिल्म म यस्तो गीत गाउँछु 2ले नयाँ इतिहास रच्ने विश्वास पूजा र पल दुवैको छ। फागुन 30 गतेबाट यो सिनेमाको रिलिज हुँदैछ। पल शाहको बर्थडे सेलिब्रेसनको भिडियो मजाको टिभीमा अलरेडी अपलोड गरिएको छ। तपाईँ मजाले मजाको टिभीमा त्यो भिडियो हेर्न सक्नुहुनेछ अनि डिटेलमा बुझ्न सक्नुहुनेछ पल शाहको बर्थडेमा के के भएको थियो भनेर। मजाको टिभीको तर्फबाट भने पुनः एकपटक पल शाहलाई हामी भन्न चाहन्छौँ जन्मदिनको धेरै धेरै शुभकामना। Many many happy returns of this precious day Paul Shah. शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सेन्टी भाइरसले रिलिजको दोस्रो दिन नै 2 करोड 47 लाखको व्यापार गरेको छ। धुर्मु सुन्तलीले निर्माण गरेको चलचित्र सेन्टी भाइरसले पहिलो दिनमा 1 करोड 12 लाख कमाएको थियो भने दोस्रो दिन 1 करोड 35 लाख कलेक्सन गर्न सफल भएको छ। शुक्रबार र शनिबार निर्माण पक्ष काठमाडौँका विभिन्न हलहरूमा पुगेको थियो, जहाँ दर्शकहरूको उपस्थिति निकै नै बाक्लो देखिन्थ्यो। यो रिपोर्ट तयार पार्दासम्म आइतबारको बिजनेस भने प्राप्त भएको छैन, तर हलमा आइतबार पनि दर्शकको संख्या भने निकै राम्रो नै देखिन्छ। आइतबार पनि सिनेमाको बिजनेस उच्च हुने अपेक्षा गर्न सकिन्छ। चलचित्रलाई भने दर्शकहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। यता फिल्म समीक्षकहरूले भने सिनेमालाई राम्रो रेटिङ दिएनन्। उनीहरूले सिनेमालाई रुचाएनन्। सिनेमा निर्माणमा यसपालि खेलाची गरिएको भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। सिनेमा र रङ्गशालालाई जोड्नाले गर्दा सिनेमा चिप्लिएको उनीहरूको दावी छ। तर पनि दर्शकले भने यो सिनेमालाई अत्याधिक रुचाएका छन्। फिल्मको कमाईको 50% भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा खर्चिने धुर्मु सुन्तलीले घोषणा गरिसकेका छन् र यो घोषणाका कारण पनि फिल्मले हलमा दर्शकहरूको निकै राम्रो साथ पाएको अनुमान गर्न सकिन्छ। छ माया छपक्कै पछाडि सुस्ताएको नेपाली फिल्मको व्यापार सेन्टी भाइरसले धेरै हदसम्म चलायमान बनाएको बुझ्न सकिन्छ। धुर्मु सुन्तलीले निर्माण गरेको यस चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका छन्। चलचित्रमा सीताराम कटेल धुर्मुस, त्यस्तै गरेर कुञ्जना घिमिरे सुन्तली सँगसँगै दयाहाङ राई, बुद्धि तामाङ, वेल्सन विक्रम राई, सन्दीप छेत्री लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यता सेन्टी भाइरस सँगसँगै रिलिज भएको चलचित्र आमाले पनि दर्शकहरूको निकै राम्रो साथ पाएको छ भने दर्शक सँगसँगै समीक्षकको मन पनि जितेको छ यो चलचित्रले। आमाको कन्टेन्ट र प्रेजेन्टेसन निकै बलियो रहेको भनेर प्रतिक्रिया मिलेको छ यो चलचित्रलाई। निर्देशक दिपेन्द्र के खनालले भने झैं उनको चलचित्र लामो रेसको घोडा बन्ने देखिन्छ। सिनेमाको लागि वर्ड अफ माउथ निकै राम्रो पाइरहेको छ यो चलचित्रले, जसले गर्दा पनि दिनदिनै सिनेमा हेर्न दर्शकहरूको घुइँचो हलमा बढेको देखिन्छ। चलचित्र आमा तीन आमाहरूको कथा हो। श्रीमान र छोराछोरी भएकी आमाको कथा, त्यस्तै गरेर छोरो जन्मिएर पनि स्पर्श समेत गर्न नपाएकी नव आमाको कथा र सन्तानको अनुभव गर्न हर प्रयास गरिरहेकी निसन्तान आमाको कथा। हजुर, यो स्टोरी छ चलचित्रमा।
सिनेमाको स्टोरी र प्रेजेन्टेसनले दर्शकलाई हलमा बाँधेर राखेको देखिन्छ। जति नै रोक्न खोज्दा पनि सिनेमाले अधिकांश दर्शकहरूको आँखाबाट आँसु झार्न सफल भएको छ। आफ्नो मौलिक कथामा बनेको यो सिनेमालाई अब्बल नेपाली चलचित्र भनेर धेरैले प्रतिक्रिया दिइरहेका छन्। पशुपति प्रसाद पछाडि दिपेन्द्र के खनालले यो चलचित्रबाट पुनः दर्शकहरूको मनमा राज गर्न सफल भएका छन्। दर्शकले उनलाई रुवाउने लाइसेन्स प्राप्त निर्देशक भनेर पनि टिप्पणी गरेको सुनियो। बीचमा उनले बनाएका धनपति र चङ्गाचेट चलचित्रबाट दर्शक निराश भएका थिए, तर फेरि आमाबाट दिपेन्द्रले दर्शकहरूलाई आफ्नो पकडमा ल्याएका छन्। सिनेमा मेकिङमा कुनै सम्झौता नगरिएको चलचित्र आमाले कमाई पनि राम्रै गरिरहेको छ। यद्यपि कमाईको मामलामा आमाभन्दा सेन्टीभाइरस अगाडि देखिए पनि कन्टेन्ट र विषयवस्तुको मामलामा भने आमा अगाडि देखिएको छ। आमाले शुक्रबार 57 लाख र शनिबार 73 लाख कमाएको छ। आइतबारको रिपोर्ट भने प्राप्त भइसकेको छैन। हामीले यो रिपोर्ट तयार पार्दासम्म फिल्मको माउथ पब्लिसिटी बलियो भएका कारणले गर्दा हलमा दर्शकको संख्या बढ्ने निर्माण टिमको विश्वास रहेको छ। तपाईँ दर्शकलाई चाहिँ आमा र सेन्टीभाइरसमध्ये कुन चलचित्र हेर्न मन छ या हेरिसक्नु भएको छ भने कुन चलचित्रले तपाईँको मन छोयो, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। नायिका प्रियंका कार्की होइन कि नायक आयुष्मान देशराज जोशीका अहिले भाइरल भइरहेका तस्बिरहरू हेर्नु भएको छ तपाईँले दर्शकवृन्द? ओहो हो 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 ओहो हो हो हो, तस्बिर कस्तो छ? मेरो एउटा साथीको जवाब भो नकुरा गरौँ। साथीलाई सोद्धा नकुरा गरौँ भने पनि मजाको टिभीमा भने हामी यिनै तस्बिरहरूको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। थाहा छैन यो के हो, ठिक हो, बेठिक हो, राम्रो हो, नराम्रो हो, युनिक हो, वाहियात हो, यो तपाईँलाई नै हामी छोड्दैछौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो विचार सभ्य भाषामा लेख्न सक्नुहुन्छ। तर उनीहरूका यी तस्बिरहरू यति बेला भने सामाजिक सञ्जालमा निकै ट्रोलका शिकार भइरहेका छन्। कुरो के हो भने यो जोडीले फागुन 15 गते बिहिबार विवाह गर्दैछन्। त्यसैले उनीहरू आफ्नो विवाह र विवाह अघिका पलहरूलाई मेमोरेबल बनाउन चाहिरहेको हामी बुझ्न सक्छौँ। नायिका प्रियंका कार्कीले केही समय अगाडि ब्याचलर पार्टीमा खिचाएका दुरुस्तै तस्बिरहरूको कपी गर्दै उनका हुन लागेका श्रीमान आयुष्मान देशराज जोशीले पनि केही तस्बिरहरू खिचाएका छन्। आयुष्मानले उनका साथीहरूसहित उनका भाइ आयुष्मान देशराज जोशीलाई लिएर पोखरा पुगे अनि केही तस्बिरहरू पनि उनले खिचाउन भ्याए। यी तस्बिरहरूलाई लिएर मानिसहरूले थरी थरीका कमेन्टहरू गरिरहेका छन्। यी फोटोहरूलाई सामाजिक सञ्जालहरूमा ट्रोल बनाइएका छन्। बिहेको हल्ला किन यति साह्रो हो प्रियंका र आयुष्मान? संसारमा तिमीहरू मात्रै बिहे गर्न लागिरहेको हो र कहीँ नभएको जात्रा हाँडी गाउँमा? यो मेरो होइन, पब्लिकको कमेन्ट्स हो। उनीहरूको रोब्समा लेखिएको छ बोकाज। यी कस्ता बोकाज हुन् तपाईँहरू आफै विचार गर्नुहोला। अनि बोकाज भर्सेस के त पत्ता लगाउने जिम्मा पनि तपाईँहरूको नै। त्यस्तै कतिपय दर्शकहरूले भने आयुष्मान र प्रियंकाको यो तस्बिरहरूले उनीहरूको प्रेम छल्काइरहेको भनेर लभ रियाक्ट गर्न पनि भ्याएका छन्। बिहेको शुभकामना अग्रिम रूपमा दिइरहेका पनि छन्। उनीहरूले जोडी होस् त प्रियंका र आयुष्मानको जस्तो भन्न पनि भ्याइसकेका छन्। आयुष्मान र प्रियंकाले विवाहपछि भिन्नै बस्नका लागि काठमाडौँको भैँसेपाटीमा नयाँ घर समेत किनिसकेका छन्। चाँडै विवाह बन्धनमा बाँधिन लागेको असाध्यै चर्चित जोडीलाई हाम्रो तर्फबाट भने विवाहको मजाको शुभकामना अग्रिम रूपमा। Happy married life ahead. मजाको टिभीको मजाको अपडेट्स आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गर्नुहोला। निकै पुरानो च्यानल मजाको टिभी लाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। मजाको टिभीको मजा मजाको भिडियो अपडेट्सहरू तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला भन्दै हामीलाई हेरेर साथ दिनुभएकोमा पुनः एकचोटि धन्यवाद भन्दै हाम्रो इन्टायर टिम, मजाको टिभीको इन्टायर टिमसहित म अर्जुन केआर पनि आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।